हेलो एभ्रिवान, मेरो नाम अविश्वर पण्डित। सो म चाहिँ अहिले bachelor in chemical engineering, Pulchowk campus, third year engineering student. So हामी चाहिँ अब केमिकल काइनेटिक्स पार्ट 3 मा छौँ है। सो यदि हजुरहरूलाई पनि इन्जिनियरिङ गर्नु मन छ भने चाहिँ प्लस 2 पछि इन्जिनियरिङ इन्ट्रान्स प्रिपेरेसन गर्नुपर्ने हुन्छ एन्ड त्यसको लागि डेफिनेटली हामीलाई सम्झिनु होला है त। ओके, सो अब स्टार्ट गरौँ ढिला नगरी। हामी कहाँनिर थियौँ? सो सर्फेस एरियासम्म भएको रहेछ है। अब हामी स्टार्ट गर्छौँ रेट ल। रेट लले के भन्छ भन्दा कुनै एउटा रियाक्सन छ ए गिभ्स बी भन्ने, सुन है, कुनै एउटा रियाक्सन छ ए गिभ्स बी भन्ने भने यो रियाक्सनको लागि चाहिँ rate of reaction is directly proportional to के अरे, rate of reaction is directly proportional to concentration of reactant with certain power है। With certain power, that power is called के त, त्यो पावरलाई भनिन्छ अर्डर अफ रियाक्सन। अहिले कसले भन्दै हुनुहुन्थ्यो अर्डर अफ रियाक्सन पढाइ भइसक्यो कि सकेन? अब बल्ल स्टार्ट गरिरहेको छौँ है। अब हेर, सो यसको लागि भनेपछि rate R is directly proportional to के हुँदो रहेछ, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भनिरहेको छु है। प्रडक्ट पनि हुनसक्छ तर अहिले हामी प्रडक्टको बारेमा डिल गर्दैनौँ। सो ए को पावर के भयो त, मैले अहिले हानेर एम भने है, अथवा कुनै अर्को रियाक्सन छ अरे, suppose A plus B give C भन्ने कुनै रियाक्सन छ भने यसको लागि rate is directly proportional to के हुन्छ, अब रियाक्टेन्टको कन्सन्ट्रेसन ए छ एउटा, अर्को बी छ, पावरमा के आउनु पर्यो, समथिङ एम आउनु पर्यो, समथिङ एन आउनु पर्यो। यो एम प्लस एन भनेको चाहिँ ओभरअल अर्डर अफ रियाक्सन हुन्छ है। यो कुरा बुझ्नु पर्यो। एन्ड यो पावर एम मात्रै छ, अब जस्तै यो एम भनेको चाहिँ के भयो, order with respect to A भयो, एन्ड एन भनेको चाहिँ के भयो त, अर्डर विथ रेस्पेक्ट टु के भयो, बी भयो। अब हेर है, सो कुनलाई गर्ने, अब यसलाई गर्दा नि भयो, यसलाई गर्दा नि भयो, अब म सजिलोको लागि यसलाई गरिदिन्छु, दुइटैको लागि एउटै हो है। सो यसलाई यता हेर त, so rate is directly proportional to concentration of A को पावर एम, बी को पावर एन, एम प्लस एन भनेको overall order of reaction, M भनेको order of reaction with respect to A, N भनेको order with respect to B. So यसको लागि रेट भनेको के हुन्छ, K times concentration of A, A को पावर कति हुने भयो त एम, बी को पावर कति हुने भयो एन भयो, वेयर के भनेको के हो त, के भनेको रेट कन्स्ट्यान्ट अफ रियाक्सन, रियाक्सनको रेट कन्स्ट्यान्ट। अब रेट कन्स्ट्यान्ट केमा मात्रै डिपेन्ड गर्छ, K only depends on temperature है। सो टु क्यालकुलेट के, हामी के क्यालकुलेट गर्न चाहिँ we use Arrhenius equation. अब यो एरेनियसको स्पेलिङ चाहिँ बिग्रियो होला, मिलाएर आफै बुझ है। सो एरेनियस इक्वेसनले के भन्छ, K is equals to A eco power minus EA by RT भन्छ है। सो यो भनेको मेरो एरेनियस इक्वेसन भयो जुन हामीलाई अहिले चाहिँदैन। सो यो इक्वेसन चाहिँ यो हुन्छ भन्ने बुझ है। इए भनेको चाहिँ के हो त, एक्टिभेसन एनर्जी हो। अब अहिलेको लागि चाहिँ हामीले के को भ्यालु क्यालकुलेट गर्नु पर्दैन, सो हामीले सिम्पल इक्वेसनबाट क्यालकुलेट गर्न सक्छौँ, त्यही भएर एरेनियस इक्वेसन लगाउनु पर्दैन। टेम्परेचर चेन्ज भइरहेछ भने चाहिँ हामीले एरेनियस इक्वेसन लगाउनु पर्छ, त्यो कुरा चाहिँ बुझ है। ल अब हेर, भनेपछि हाम्रो फाइनल रेटको एक्सप्रेसन के आयो त, के आयो, कन्सन्ट्रेसन अफ ए को पावर स्मल एम आयो, बी को पावर के आयो त स्मल एन आयो, एम प्लस एन भनेको ओभरअल अर्डर अफ रियाक्सन। अब यहाँनिर क्वेसन चाहिँ मैले के सोधेँ भन्दा what is rate constant, रेट कन्स्ट्यान्ट भनेको के हो? अब यसलाई कसरी डिफाइन गर्ने हेर है। डिफाइन गर्ने तरिका एकदमै सिम्पल छ। When concentration of A is equals to concentration of B is equals to मैले 1 मोल पर लिटर राखिदिएँ रे भनेको मेरो दुइटै रियाक्टेन्टको कन्सन्ट्रेसन यदि मैले युनिटी राखिदिएँ, युनिटी भनेको कति त 1, युनिटी राखिदिएँ भने चाहिँ के हुन्छ? Then के हुन्छ त? हेर त, K is equals to rate is equals to के हुन्छ? यो पनि 1 भयो, यो पनि 1 भयो, रेट बराबर के बाँकी रहने भयो? के भयो। भनेपछि that is के भनेको पनि के रहेछ? डिफाइन्ड एज के भनेको पनि के रहेछ? रेट नै रहेछ है, रेट अफ रियाक्सनै रहेछ। तर कति बेलाको त? When concentration of all reactant is, सबै रियाक्टेन्टको कन्सन्ट्रेसन चाहिँ कति हुँदा त? युनिटी हुँदा is 1 mole per litre है, अथवा युनिटी लेखिदिँदा पनि हुन्छ। सो त्यति बेलाको रेट अफ रियाक्सनलाई के भनिँदो रहेछ? रेट कन्स्ट्यान्ट भनिन्छ है। अब रेट कन्स्ट्यान्टको युनिट के हुन्छ? रेट कन्स्ट्यान्टको युनिट हुन्छ, हेर है, के को युनिट के हुन्छ भन्दा मोलको पावर 1 माइनस एन, लिटरको पावर एन माइनस 1, टाइमको पावर माइनस 1। सर यो के लेख्नु भयो भन्ने होला है। वेयर एन भनेको चाहिँ के हो भन्दा एन भनेको चाहिँ ओभरअल अर्डर अफ रियाक्सन। इक्जाम्पलको लागि एनको भ्याल्यु 0 छ भनेपछि यो के भयो? जिरो अर्डर रियाक्सन भयो। ठिक छ, ओके, ठिकै छ सर। भनेपछि अब यदि म सर एनको भ्याल्यु 1 राखिदिएँ भने के हुन्छ? के हुन्छ त? फर्स्ट अर्डर रियाक्सन हुन्छ। सो यो भनेको के भयो त? ल सर अब हामी के गरौँ? अर्डर अफ रियाक्सन निकालौँ है त, सरी के को युनिट निकालौँ। कसरी गर्ने त भन्दा केही गाह्रै भयो त? अब केही गाह्रै भएन। यो एनको भ्याल्यु यहाँ लगेर राखिदेऊ, जे आउँछ त्यो नै के को युनिट भयो। भनेपछि के को युनिट केमा डिपेन्ड गर्दो रहेछ भाइ बहिनी हो? के को युनिट डिपेन्ड गर्दो रहेछ? अर्डर अफ रियाक्सनमा, ओभरअल अर्डर अफ रियाक्सन के छ त्यसमा। जस्तै जिरो अर्डरको लागि के को युनिट के हुने भयो? मोलको पावर 1 माइनस एनको ठाउँमा कति राख्ने? 0 राख्ने, लिटरको पावर 0 माइनस 1, ए होइन, ओके टाइमको पावर कति भयो? माइनस 1। यो भनेको कति हुँदो रहेछ? मोलको पावर 1, लिटरको पावर माइनस 1, टाइमको पावर माइनस 1। एउटा कुरा जहिले पनि के बुझ भन्दा यो यदि पोजिटिभ छ, मोलको पावरमा केही पोजिटिभ छ भने ठ्याक्कै लिटरको पावरमा त्यही भ्याल्यु आउँछ तर नेगेटिभमा। जस्तै मोलको पावर चाहिँ एक्स आएको छ भने लिटरको पावरमा माइनस एक्स आउनै पर्छ है, त्यो जहिले पनि आउँछ नै, आएन भने तिमीहरू कतै बिग्रियो भन्ने कुरा चाहिँ बुझ। सो युनिट निकाल्न केही गाह्रो भएन। ल फर्स्ट अर्डरको लागि निकाल्दा त के हुन्छ? फर्स्ट अर्डरको लागि अब त सर के गाह्रो भएर एनको भ्याल्यु म के गरिदिन्छु? 1 राखिदिन्छु। सो एनको भ्याल्यु 1 राख्ने बित्तिकै 1, लिटरको पावर 1 माइनस 1, टाइमको पावर माइनस 1, समथिङको पावर 0 भनेको 1 हुन्छ, समथिङको पावर 0 भनेको 1 हुन्छ। यो त पर टाइम मात्रै आउँदो रहेछ। यति कुरा बुझ्या हो? ओके, यदि गाइजहरूले यति कुरा बुझेको भए चाहिँ हामी अब अगाडि बढौँ। सो यहाँनिरबाट अर्को धेरै क्वेसन सोधिरहेको हुन्छ। अब हामी जाउँ order of reaction and molecularity of reaction. Difference सोधिरहेको हुन्छ है। के हो यो त, किन कलर चेन्ज गरी गरी लेख्छ त? यसलाई नि कहिले कहिले औँसी पुर्ने लाग्दो रहेछ है। ओके, होइन मेरो गर्लफ्रेन्डभन्दा धेरै ठिक छ, एटलिस्ट चेन्ज त भइराख्दैन। By the way I'm single, यस्तो भन्दा नहुने थियो है सर। ओके ल, सो डिफ्रेन्स हेर है। अब म डिफ्रेन्स लेख्दै जान्न, लेख्दै गयो भने धेरै अझै टाइम लाग्छ, त्योभन्दा म भनिदिँदै जान्छु है सर। र हेर्न चाहिँ हेर, अर्डर अफ रियाक्सन भनेको के हो? त्यो रियाक्टेन्टको कन्सन्ट्रेसनमा आएको पावर भनेको के हो त? अर्डर अफ रियाक्सन हो। सो दुइटाको पहिला डेफिनेसन लेख, डिफ्रेन्स लेख्दाखेरि। So definition order of reaction भनेको के भयो त? Sum of power of reactant, यो भनेको अर्डर अफ रियाक्सन भयो। मलिकुलारिटी अफ रियाक्सन भनेको के हो? Number of molecules involve in a reaction. कुनै पनि रियाक्सनमा कतिवटा मलिक्युल्स इन्भल्भ छ। जस्तै इक्जाम्पलको लागि N2O5 gives NO2 plus O2 छ भने यहाँनिर यो 2 भयो 4। सो कतिवटा मलिक्युल्स इन्भल्भ छ रियाक्टेन्टमा? दुईवटा मलिक्युल्स इन्भल्भ छ। सो कतिवटा मलिक्युल्स इन्भल्भ छ त्यो भनेको के भयो त? मलिकुलारिटी अफ रियाक्सन भयो। सो नम्बर अफ मलिक्युल्स अब हेर है, अर्को भनेको यो भनेको के हो? It is experimental parameter. तर यो चाहिँ एक्सपेरिमेन्टल प्यारामिटर होइन, म सिधै भन्न सक्छु यो सेकेन्ड अर्डर सेकेन्ड मलिकुलारिटीको रियाक्सन हो भनेको बाइमलिकुलर रियाक्सन हो। किन? Because यो दुईवटा मलिक्युल्स इन्भल्भ छ N2O5 को, होइन? सो यो चाहिँ के हो त? यो एक्सपेरिमेन्टल प्यारामिटर होइन, it is non experimental parameter. अर्को के हुनसक्छ? अब हेर है, अर्को भनेको अर्डर अफ रियाक्सन भनेको चाहिँ it can be fraction पनि हुनसक्छ, होल नम्बर हुनसक्छ अर नेगेटिभ हुनसक्छ। So it can't be negative, यो चाहिँ नेगेटिभ हुन सक्दैन। यति तिनवटा लेखिदियो 2 मार्क्स आइहाल्छ। सो एउटा डेफिनेसन लेख, अनि त्यसपछि के गर त, सो यो डेफिनेसन भयो, यो 1 2 3, ल यति लेखेपछि 3 मार्क्स 2 मार्क्सको आइहाल्यो है। So difference between order of reaction र मलिकुलारिटी अफ रियाक्सन सोध्छ, सो ख्याल गर। ओके, ल अब हेरौँ है, अब हामी अगाडि बढौँ। सो अब यसको के भन्छ अरे न्युमेरिकलतिर जाउँ है। रेट लबाट कस्तो न्युमेरिकल सोध्न सक्छ त्योभन्दा अगाडि एउटा गिभ रिजनको क्वेसन गराउँछु। सो यहाँनिर क्वेसनमा के सोध्न सक्छ भन्दा why order of reaction is experimental parameter. यो 2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ है। अर्डर अफ रियाक्सन चाहिँ किन एक्सपेरिमेन्टल प्यारामिटर हो? किन भन्दा अर्डर अफ रियाक्सन हामीले सिधै मेजर गर्न चाहिँ सक्दैनौँ। त्यो रियाक्सन हेरेर त्यो रियाक्सनको अर्डर के हो we really can't say that. So for this we have to experiment is analyze data and के त calculate order of reaction. So यत्तिकै रियाक्सन हेरेर चाहिँ we really can't say so order of reaction के हो भनेर। It is not a molecularity है। मलिकुलारिटी भए ट्याक्क कतिवटा मलिक्युल्स इन्भल्भ थियो हेरेर हामी सिधै भनिदिन्थ्यौँ युनिमलिकुलर हो कि बाइमलिकुलर हो कि ट्राइमलिकुलर हो। But for order of reaction, for any particular reaction we just can't predict order of reaction just by looking that particular reaction है। कुरा बुझ्यौ नि? So to measure order of reaction we have to experiment is analyze data and calculate what is the order of reaction of that particular reaction. So it is experimental parameter. कुरा बुझ्यौ? बिना एक्सपेरिमेन्ट पत्ता लगाउन नसक्ने भएको कारणले गर्दाखेरि यो एक्सपेरिमेन्टल प्यारामिटर हो, सकियो। सो तिमीले किन खाना खान्छौ? भोक लाग्छ त्यही भएर खाना खान्छु, एक्ज्याक्टली त्यही एन्सर हो। किन एक्सपेरिमेन्टल प्यारामिटर हो? एक्सपेरिमेन्ट नगरिकन we really can't predict order of reaction के हो, त्यही भएर यो एक्सपेरिमेन्टल प्यारामिटर हो। सो एन्सर लेख्न सक्छौ होला I hope. ल म अब अगाडि बढेँ। ओके, ल अब चाहिँ हामी एकैछिन है न्युमेरिकल, यो अब यहाँनिर टेबलवाला न्युमेरिकल छ। सो टेबलवाला न्युमेरिकल दुई टाइपको सोध्न सक्छ। अनि त्यसपछि अर्को के छ त, टेबलवाला न्युमेरिकल पछि अर्को भनेको हाम्रो छ एउटा अर्डर अफ रियाक्सनको न्युमेरिकल। न्युमेरिकललाई चाहिँ अब म पछाडि धकाल्छु, लास्ट पार्टमा चाहिँ हामी न्युमेरिकल गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी अर्डर अफ रियाक्सनको इन्टिग्रेटेड रेटलाई डिराइभ गर्छौँ है। ल integrated rate law for zero order reaction. अब हेर है, कुनै एउटा रियाक्सन जिरो अर्डर भनेपछि डेफिनेसन के हो त? ल हेर है, जिरो अर्डर भन्ने बित्तिकै के भयो, कुनै एउटा रियाक्सन छ ए गिभ्स बी भन्ने, यसको लागि रेट भनेको के टाइम्स कन्सन्ट्रेसन अफ ए को पावर के हुन्छ, एम हुन्छ। एमको भ्याल्यु जिरो भयो भने यो के भयो त, जिरो अर्डर रियाक्सन भयो। भनेपछि जिरो अर्डर रियाक्सन हाम्रो चाहे कन्सन्ट्रेसन जतिसुकै होस्, जिरो अर्डर रियाक्सन कन्सन्ट्रेसनमा डिपेन्ड गर्दो रहेछ? गर्दै गर्दैन। किन? Because यो ओभरअल पावर जिरो हुने बित्तिकै यो समथिङको पावर जिरो भनेको 1 भयो, कन्सन्ट्रेसन 1 करोड होस् 2 करोड होस्, सो जिरो अर्डरलाई मतलब भएन, बुझ्यौ नि? सो ठ्याक्कै यो इको पावर एक्सको डेरिभेटिभ जस्तै हो कि यो जतिसुकै होस्, एक्सको भ्यालु जतिसुकै होस्, इको पावर एक्स नै हुन्छ नि डेरिभेटिभ, त्यस्तै हो। सो यसको लागि पनि के हो त, चाहे हाम्रो सुन है, ध्यान दिएर सुन, चाहे हाम्रो ए को कन्सन्ट्रेसन जतिसुकै होस् तर समथिङको पावर जिरो भएपछि त्यो 1 हुन्छ, त्यही भएर यो कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। सो डेफिनेसन लेख्नु पऱ्यो भने के गर्ने, the order of reaction that does not depends on initial concentration of reactant is called के त zero order reaction। ल, सो यो भनेको चाहिँ के हो त, जिरो अर्डर रियाक्सन हो। अब हेर है त, जिरो अर्डर रियाक्सनको लागि सपोज कुनै एउटा रियाक्सन छ ए गिभ्स बी भन्ने। So initially time t is equals to 0 हुँदाखेरि मेरो यसको concentration A mole per litre छ भनेपछि बी कति हुने भयो, जिरो हुने भयो। किन? Because मेरो इनिसियल्ली त के भएन, प्रडक्ट फर्म नै भएको छैन। अब केही टाइम पछि यो मेरो suppose x mole per litre form भएर है, म जहिले पनि न्युमेरिकल गर्दाखेरि यदि मैले एक्स लेखिरहेको छु भने एक्स भनेको प्रडक्टको कन्सन्ट्रेसन हो भन्ने बुझ। के रे फेरि सुन, अगाडि नै आएर भनिरहेको छु। ओके, यदि मैले न्युमेरिकल गर्दाखेरि अथवा बुकमा न्युमेरिकल गर्दाखेरि यदि x is equals to something लेखाएको छ भने त्यो एक्स भनेको जहिले पनि प्रडक्टको कन्सन्ट्रेसन हो भन्ने कुरा बुझ है, यो केमिकल काइनेटिक्सको न्युमेरिकलमा। सो केही टाइमपछि x mole of B form भयो भनेपछि मेरो कति रह्यो त, A minus x mole per litre बाँकी रह्यो। सो अब फ्रम रेट ल, रेट लले के भन्छ, रेट भनेको के भन्छ, के टाइम्स कन्सन्ट्रेसन अफ ए को पावर कति भयो, कति भयो, स्मल एम भयो। एमको भ्याल्यु त कति हो, for zero order reaction, zero order रियाक्सनको लागि एमको भ्याल्यु कति हुन्छ, जिरो हुन्छ। भनेपछि रेट भनेको के भयो, डिएक्स बाई डिटी। सर कसरी लेख्नुभयो डिएक्स बाई डिटी, एकैछिनमा कुरा गरिहाल्छु है। सो ए को पावर जिरो भयो। अब हेर, सो मेरो रेट अफ रियाक्सन भनेको त डिए बाई डिटी पनि हो, negative dA by dt is equals to dB by dt हो कि होइन? यो पनि मेरो रेट अफ रियाक्सन हो। अघि भर्खर कुरा गरेको है, पार्ट वानमा कुरा गरेको थियौँ rate of formation rate of डिसएपियरेन्समा। यो भनेको पनि मेरो के हो त, रेट अफ रियाक्सन नै हो, हो कि होइन? अब भनेपछि यो पनि रेट अफ रियाक्सन हो, यो पनि। अब बीको कन्सन्ट्रेसन कति छ, एक्स छ बाई डिटी। मैले यो सिधै लिएर गरेँ होइन, म यो लिएर गर्छु भन्दा पनि पाइन्छ, ठ्याक्कै डिएक्स बाई डिटी नै आउँछ। सो त्यही भएर अब मैले यहाँनिर गरेर देखाइनँ, सो गर्न सक्छौ, डिएक्स बाई डिटी नै आउँछ है। सो अब हेर, डिएक्स is equals to के आयो, केडिटी आयो। हेर त यहाँसम्म ठिक छ। अब अगाडि बढौँ। सो dx is equals to के आछ हाम्रो, केडिटी आछ। अब इन्टिग्रेसन गर, इन्टिग्रेटिङ अन बोथ साइड, दुवै साइडमा इन्टिग्रेसन गर्दाखेरि integration over dx is equals to K integration over dt हुन्छ। So x is equals to के हुन्छ, केटी प्लस सी हुन्छ। यहाँसम्म ठिक छ है। अब time t is equals to 0 हुँदाखेरि हेर त, initially time t is equals to 0 हुँदाखेरि एक्सको भ्याल्यु कति थियो, जिरो थियो, हो कि होइन? रियाक्सन हुनुभन्दा अगाडि त एक्स भनेको हाम्रो प्रडक्टको कन्सन्ट्रेसन, प्रडक्ट त फर्म नै भएको थिएन। भनेपछि time t is equals to 0 हुँदाखेरि, at t is equals to 0 हुँदाखेरि एक्सको भ्याल्यु कति भयो, जिरो भयो। एक्सको भ्याल्यु जिरो, के इन्टु टाइम पनि जिरो प्लस सी, सीको भ्याल्यु पनि कति आयो त, जिरो आयो। यो मैले इक्वेसन वान माने। सीको भ्याल्यु जिरो आयो भने चाहिँ अब यो सीको भ्याल्यु इक्वेसन वानमा लगेर पुट गरिदेऊ, एक्स is equals to के आयो त, केटी आयो। This is my required equation for integrated rate law for zero order reaction. अब यसको मैले यदि ग्राफ हेर्ने हो भने हेर त, ग्राफ हेर्ने हो भने मेरो यो एक्स भयो, यो मेरो के भयो, टाइम टी भयो है। एक्स भनेको के भयो मेरो, कन्सन्ट्रेसन अफ प्रडक्ट है। सो प्रडक्टको कन्सन्ट्रेसन भर्सेस मैले टाइमको ग्राफ हेरेँ भने के हुन्छ हेर त, यो मेरो वाइ एक्सिसमा छ एक्स, यो वाइ एक्सिसमा छ, टाइम भनेको मेरो एक्स एक्सिसमा छ, के भनेको मेरो कन्सट्यान्ट भयो m, y is equals to mx जस्तो ग्राफ आउँदो रहेछ। Y is equals to mx भनेको कस्तो ग्राफ भयो भाइ बहिनी हो? Straight line that passes through के त? ओरिजिन। सो यस्तो टाइपको ग्राफ भयो। यदि यो लाइनको मैले स्लोप निकालेँ भने के आउँछ त? सो स्लोप भनेको ट्यान थिटा, ट्यान थिटा भनेको स्लोप भयो, स्लोप भनेको के आउँछ? ए हेर त, जिन्दगीमा स्लोपको स्पेलिङ पनि बिर्सिँदो रहेछ है। स्लोप भनेको के आउँछ त? के आउँछ है। रेट कन्सट्यान्ट भनेको स्लोप आउँदो रहेछ। सो कुनै पनि एउटा रियाक्सन, जिरो अर्डर रियाक्सनको मैले एक्सपेरिमेन्ट गरेर एउटा इक्वेसनको एउटा लाइन प्लट गरेँ, त्यो लाइनको मैले स्लोप निकालेँ भने के आउँदो रहेछ त? त्यो स्लोप भनेको नै मेरो रेट कन्सट्यान्ट अफ रियाक्सन हुँदो रहेछ। अब यति कुरा बुझ्या हो, यति कुरा बुझ्या हो भने यसैको लागि हाफ लाइफ हेरौँ है। Half life of zero order reaction. Zero order रियाक्सनको half life भनेको के हुन्छ? सो हाफ लाइफ भनेको चाहिँ time required to complete 50% of reaction. 50% reaction complete हुन लाग्ने टाइमलाई नै के भनिन्छ? हाफ लाइफ भनिन्छ है। The time required to complete 50% of reaction. So भनेपछि 50% रियाक्सन कम्प्लिट हुन लाग्ने टाइम हेर है त। सो फर जिरो अर्डर रियाक्सन हेर त, 50% रियाक्सन कम्प्लिट भयो। सो मेरो इनिसियल कन्सन्ट्रेसन ए थियो, 50% रियाक्सन कम्प्लिट भयो भनेपछि मेरो अब ए कति बाँकी रह्यो? ए बाई टू। हेर है ध्यान दिएर, ए गिभ्स बी भन्ने कुनै रियाक्सन थियो, इनिसियल कन्सन्ट्रेसन ए थियो, time t is equals to 0 हुँदाखेरि यो 0 थियो। केही टाइमपछि अब यो एक्स भएको हो कि होइन? सो रियाक्सन यदि 50% कम्प्लिट भएको हो भने मेरो एक्सको भ्याल्यु कति हुने भयो? ए बाई टू हुने भयो कि भएन? किन भन्दा इनिसियल कन्सन्ट्रेसन ए छ, रियाक्सन 50% कम्प्लिट भइसक्यो भनेपछि ए बाई टू बाँकी रह्यो कि रहेन? अब ए बाई टू त प्रडक्टमा कन्भर्ट भयो। सो ए को 50% भनेको के हो? 50% अफ ए भएन त, यो भनेको कति भयो? ए बाई टू भयो। सो एक्सको भ्याल्यु कति हुँदो रहेछ? ए बाई टू हुँदो रहेछ। भनेपछि हाफ लाइफमा हेर त, मेरो रियाक्सन हाफ लाइफमा हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दा, so T is equals to T half. यो भनेको टी हाफ भनेको यो मेरो सिम्बल मात्रै हो है। एउटा कुरा के नबुझ भन्दा यो टाइमलाई आदि गरेको भनेको होइन है, यो टी हाफ भनेको सिम्बल हो। यो हुँदाखेरि चाहिँ एक्स भनेको कति हुँदो रहेछ? ए बाई टू हुँदो रहेछ। सो अब मेरो इक्वेसन वान बिकम के हुन्छ? मैले यसलाई इक्वेसन वान मानिरहेको छु, हेर है, यसलाई मैले इक्वेसन वान कहाँ गयो, यसलाई मैले इक्वेसन वान मानिरहेको छु। अब मेरो इक्वेसन वान के हुन्छ हेर त, इक्वेसन वान बिकम्स, सो मेरो इक्वेसन थियो x is equals to KT, so एक्सको ठाउँमा भयो ए बाई टू, के को ठाउँमा के नै भयो, टीको ठाउँमा भयो टी हाफ। सो यहाँनिरबाट टी हाफको भ्याल्यु कति आउँछ त? T half is equals to A by two K आउँछ। This is my required equation for half life period of zero order reaction. यति कुरा बुझ्या हो? This is
मजाले घुमेर आउनु।
required equation for half life period of zero order reaction. ल, इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ half life period for zero order, यो जिरो अर्डर रियाक्सनको चाहिँ त्यस्तो सोध्दैन, तर फर्स्ट अर्डरको चाहिँ हामीलाई इक्जाममा धेरै सोध्छ है। सो अब we will be dealing integrated rate law for first order reaction. ल है त, अब हामी सुरु गरौँ। कुनै एउटा रियाक्सन छ ए गिभ्स बी, भने time t is equals to 0 हुँदाखेरि यसको कन्सन्ट्रेसन मैले फेरि ए नै मानिरहेको छु, यसको कन्सन्ट्रेसन 0 मानेको छु। केही टाइमपछि यो कन्सन्ट्रेसन एक्स हुन्छ, यो कन्सन्ट्रेसन के हुन्छ? ए माइनस एक्स हुन्छ। अघिकै फन्डा अनुसार रेट लबाट के हुन्थ्यो? Rate is equals to K times concentration of A को पावर के हुन्थ्यो? एम हुन्थ्यो। And for first order reaction A को भ्याल्यु, सरी, एमको भ्याल्यु कति हुन्थ्यो त? 1 हुन्थ्यो। किन? रियाक्सन फर्स्ट अर्डर छ, फर्स्ट अर्डर छ भने एमको भ्याल्यु 1 भयो। रेट भनेको अहिलेको जस्तै dx by dt, K times concentration of A, A को कन्सन्ट्रेसन कति छ? ए माइनस एक्स छ, ए माइनस एक्सको पावर 1 भयो। अब हेर, यो चाहिँ इम्पोर्टेन्ट छ है, इक्जाममा सोध्छ, derive integrated rate law for first order reaction भनेर 2 मार्क्सको सोध्छ, इम्पोर्टेन्ट छ। So dx is equals to dx, यो ए माइनस एक्सलाई मैले यता तल ल्याएँ, के डिटी भयो। फेरि म इन्टिग्रेटिङ अन बोथ साइड गर्छु। सो बोथ साइड इन्टिग्रेट गर्दाखेरि इन्टिग्रेसन ओभर डिएक्स बाई के भयो? ए माइनस एक्स भयो, is equals to K integration over dt भयो। सो यो भनेको के आउँछ? Integration over dx by x भनेको हुन्छ ln x, integration over dx by minus x भनेको के हुन्छ? माइनस एलएन एक्स। भनेपछि integration over dx by A minus x भनेको चाहिँ के हुन्छ? एक्सको अगाडि माइनस छ, माइनस एलएन, अनि यो जस्तो मेरो उ छ जस्ताको तस्तै ए माइनस एक्स हुन्छ। यो चाहिँ मेरो म्याथमेटिक्सबाट आएको हो, केमिस्ट्रीबाट आएको होइन, त्यही भएर म टाउको दुखाउन्न, तिमीहरू बुझ यसको इन्टिग्रेसन यति हुन्छ भन्ने बुझ, घोक, जे गर तिमीहरूको मर्जी भयो, मलाई मतलब भएन। सो जान्न चाहिँ पर्यो मैले इन्टिग्रेसन के हुन्छ भन्दाखेरि यो हुन्छ भनेर चाहिँ भन्न सक्नु पर्यो। अब म यदि सर म याद गर्दिनँ भन्छौ भने पनि तिमीहरूको कुरा, इक्जाममा आयो भने म याद गर्दिनँ सर भनेर लेखेर त भएन, होइन? सो के याद गर भन्दा integration over dx by A minus x भनेको चाहिँ एलएन ए माइनस एक्स हुन्छ भन्ने कुरा याद राख। अब हेर, सो यसलाई इन्टिग्रेट गर्दाखेरि यो के भयो त? एलएन ए माइनस एक्स। अब एउटा कुरा बुझ है, लग र एलएन भनेको चाहिँ फरक हो नि, फेरि म्याथमा एउटै लेखेको होला हौ तर केमिस्ट्रीमा फरक हो। यो भनेको बेस टेनवाला लग हो, यो भनेको नेचुरल लग हो। Is equals to के हुन्छ? केटी प्लस सी आयो अहिलेको जसरी नै। फेरि हामीले के गऱ्यौँ? Time t is equals to 0 हुँदाखेरि, टाइम t is equals to 0 हुँदाखेरि मेरो एक्सको भ्यालु कति थियो? 0 थियो। एक्सको भ्यालु मेरो 0 थियो भनेपछि ln A minus 0 is equals to K into टाइमको भ्यालु 0 छ प्लस सी, यहाँबाट सीको भ्यालु निकाल्दा कति आयो? एलएन ए आयो। यहाँ माइनस छुट्यो, sorry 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 sorry, minus छुटेछ यहाँ माइनस। ल ओके, अब हेर त यो सीको value, putting value of C in, यसलाई मैले इक्वेसन 1 माने, इक्वेसन 1 माने, भ्याल्यु अफ सी इक्वेसन 1मा राख, ln A minus x is equals to KT minus ln C भयो, एलएन ए भयो। ओ एलएन एलाई यता ल्याइदियो, ln A minus ln A minus x is equals to KT भयो। So ln A minus ln A minus x भनेको ln A by A minus x हुन्छ। अब बुकहरूतिर किन गर्छ मलाई थाहा भएन, तर एलएनलाई चेन्ज गरेर लगमा लान्छ है। एलएनलाई लगमा चेन्ज गर्ने हो भने 2.303 लग के हुन्छ त? A by A minus x is equals to KT हुन्छ है। अब यो बुकमा किन चेन्ज गर्छ I really don't know. म चाहिँ यहीँ इक्वेसन यो हेर है, म चाहिँ यो मैले यहाँनिर जानेर ग्रिन लगाएको छु नि, मैले चाहिँ यहाँनिर जानेर ग्रिन लगाएको छु, म चाहिँ त्यही यो फर्मुला हालेर गर्छु है म। सो क्यालकुलेटरमा यो फर्मुला हालेर गर्ने हो भने एलएन थिच्नु पऱ्यो, तर होइन म यो गर्दिनँ सर, मलाई पहिल्यैदेखि यही सिकाइरहेछन् गुरुहरूले भन्छौ भने चाहिँ यो फर्मुला हाल। सो यो फर्मुला हालेर गर्दा पनि ओके, तर लग थिच्नु पऱ्यो है। अब यो दुइटै एउटै आउँछ एन्सर, केही पनि फरक पर्दैन है। ल सो अब यसको ग्राफ हेर्ने हो भने चाहिँ अब हेर है, यसलाई मैले इक्वेसन 1 माने भने यसलाई म इक्वेसन 2 मान्छु, यसलाई म इक्वेसन 3 मान्छु है। ल सो अब हेर त, यदि मैले ग्राफ हेर्ने हो भने ए म्याक्सिमम् नै यही हो सर, 20 भन्दा जाँदो रहन्छ। ल सो अहिलेको लागि चाहिँ यो पार्टलाई चाहिँ मैले यति गरेँ। अब अहिले अर्को पार्टमा चाहिँ हामी के गर्छौँ, यसको हाफ लाइफ पिरियड डिराइभ गर्छौँ। मैले हाफ लाइफ पिरियड यहीँनिर डिराइभ गरिदिन्थेँ, तर मेरो म्याक्सिमम् पेज सकिएछ, सो केही भएन। अर्को पार्टमा हामी हाफ लाइफ पिरियड हेर्छौँ। हाफ लाइफ पिरियड हेरेर चाहिँ के गर्छौँ त, यसबाट आउन सक्ने न्युमेरिकलहरू डिल गर्छौँ, ठिक छ।